यहाँ हेर्नुहोस् तपाईँहरूले है, यो कोसियरको चाहिँ स्थिति चाहिँ यो खालके छ है। एउटा बर्खा झरीमा।
नमस्कार है। र विशेष गरी तपाईँहरूलाई म एउटा सानो भिडियो बनाएर चाहिँ तपाईँहरूलाई पस्किन गइरहेको छु। र त्यो भिडियो चाहिँ के हो भन्दा चाहिँ अब मेरो भाउजू है चाहिँ बिहान अचानक बिमार भएछ र अब हामी चाहिँ समाजकै हो र मलाई चाहिँ फोन आएन। बिहान चाहिँ पुरा पानी परेकोले गर्दा चाहिँ उँधो उँधैको दाजुभाइहरूले चाहिँ लिएर गएछ उता है। त्यो गएको भिडियोहरू चाहिँ मेरो भदैले चाहिँ बनाएर पठाइदिएको रहेछ, पोस्ट गरिदिएको रहेछ अब वाट्सएपमा। त्यो भिडियो चाहिँ तपाईँहरूलाई म बनाएर अब त्यो भिडियो चाहिँ तपाईँहरूलाई देखाउनु गइरहेको छु। र त्यो भिडियोले चाहिँ के सन्देश दिएको छ भनेदेखि चाहिँ अहिलेको युगमा हेर्नुहोस् त, यो हाम्रो बाटोको कथा है ले गर्दा चाहिँ अहिले पनि यो स्थितिमा है, यो 21औँ शताब्दीमा पनि अहिलेको यो 4G 5Gको जमाना पनि अहिले पनि के अरे बिमारी लिएर जानुपर्ने अवस्था छ। किन होला है, यो चाहिँ अचम्मै लागिरहेको छ क्या। यो विशेष गरी रोड बनिएको छ हाम्रो है, हामी आफै खनेर बनाएको छौँ र यसको प्रोसेस चाहिँ हामीले पुरा पोसियरवासी यो डल्लै लोवर अप्पर मिडलले चाहिँ हामीले अब पत्राचार गभर्मेन्टलाई सरकारलाई चाहिँ हामीले गरेको थियौँ र अहिलेसम्म अनकम्प्लिट छ, रोड बनिएकै छैन, रोड पेलाइ भएकै छैन, अफ रोडै छ अहिले होइन। त्यही विषय लिएर चाहिँ आज यो भिडियो बनिएको छ है। र रोड नबनिनु कारणले गर्दा चाहिँ हामीले अहिले पनि बिमारी यस्तो के अरे उयसमा बोकेर लानु पर्ने, स्टेजनमा लानु पर्ने अवस्था अहिले पनि छ। कहाँसम्मको होला यो हाम्रो पोसियरवासीको दुःख चाहिँ, कहिलेदेखिको यो दुःख होला है। यही विषय लिएर चाहिँ यो भिडियोलाई म अगाडि देखाउनु गइरहेछु। अब हेर्नुहोस् ल त, यो भिडियो चाहिँ फुल स्किप नगरी हेर्नुहोस्। यो चाहिँ भिडियो चाहिँ जति सक्दो तपाईँहरूले सेयर चाहिँ गरिदिनुहोस् है। यस्तो अवस्था छ हाम्रो पोसियरमा चाहिँ, लोवर मिडल अप्परमा चाहिँ यस्तै अवस्था छ भनेर चाहिँ यो भिडियो बनिएको रहेछ। यो तपाईँहरूलाई म सेयर गर्नु गइरहेको छु र तपाईँहरूले पनि सेयर गरिदिनुहोस्, के कसो लाग्छ है। ल त हेर्नुहोस्।
नमस्ते हजुरहरू सम्पूर्णमा, तपाईँहरूले यो देख्नुभएको यस्तो यो दृश्य है एकदम दुःख लाग्दो है। भारत स्वतन्त्र भएको 78औँ साल बित्दा पनि है यस ग्रामीण क्षेत्रमा लोवर पोसियर इन्टायर पोसियरमा है सडक नहुँदाको कारणले गर्दा आज पनि बिमारी हुँदा यसरी नै स्ट्रेचरमा बोकेर लाने है। अझै पनि एकदम दुःख लाग्दो है। यसै यहाँ हेर्नुहोस् तपाईँहरूले है, यो कोसियरको चाहिँ स्थिति चाहिँ यो खालके छ है। एउटा बर्खा झरीमा है यस्तो गाउँमा बिमार हुँदाखेरि यसरी गरेर है स्ट्रेचरमा बोकेर अझै पनि लाने स्थिति है तपाईँहरूले प्रत्यक्ष रूपले देख्न सक्नुहुन्छ है। हेर्नुहोस् यस्तो फर्के पुलमा पक्की पुल पनि राम्रो निर्माण भइसकेको छैन है। र यस्तो यत्रो साल भयो है भारत स्वतन्त्र भएको है, र तपाईँहरूले देख्न सक्नुहुन्छ है यो स्थिति छ अझै पनि कोसियरमा। कोसियरको चाहिँ रियालिटी चाहिँ यो हो है। हाम्रो गाउँठाउँमा आउने नेताहरूले पनि रियालिटी चाहिँ यो बुझेर चाहिँ भोट माग्नु आउनुपर्ने हुन्थ्यो है। यत्रो भारत स्वतन्त्र भएको 78औँ साल बित्दा पनि कोसियरको चाहिँ जीर्ण अवस्था एकदम रियालिटी चाहिँ यो खालको छ है। हाम्रो नेताहरूले चाहिँ मञ्चमा बसेर ठुल्ठुलो भाषणहरू गर्छ र वास्तविकता गाउँठाउँको चाहिँ यो छ है। यो चाहिँ नेता भन्ने भनाउँदाहरूले चाहिँ आँखा ठुल्ठुलो पारेर खोलेर चाहिँ हेर्नुपर्छ है। यस्तो स्थिति रियालिटी चाहिँ है यस प्रकारको छ है। तपाईँहरूले प्रशस्त देख्न सक्नुहुन्छ है। इन्टायर पोसियरको चाहिँ स्थिति चाहिँ यो खालके छ। अझै पानी पर्दियो भने कुन हालत हुन्छ है, यो चाहिँ तपाईँहरूले अब राम्रोसँगले देख्न सक्नुहुन्छ, महसुस गर्नु सक्नुहुन्छ है। तपाईँ पनि एउटा मानव हो भनेदेखि है यो कुरोलाई तपाईँहरूले विचार गरेर आजको दिनमा हाम्रो कोसियरमा बाटो हुनु हो भनेदेखि है यो स्थिति हुँदैन थियो है हाम्रो। र यो चाहिँ एकदमै हामीलाई दुःख लाग्दो है। हामीले कति कुरा गऱ्यौँ है यस बाटोको निम्ति है, र हाम्रो यस्तो दुःख सुनिदिने चाहिँ अहिलेसम्म कोही पनि निस्केको छैन है। यस्तो प्रकारले चाहिँ हामीले अब लानुपर्ने हुन्छ है। यो चाहिँ एकदमै दुःख लाग्दो कुरा हाम्रो लागि र यो जति पनि भनाउँदो नेताहरूको लागि चाहिँ एकदम यो दुःख लाग्दो कुरो हो यो चाहिँ है।